भ्याँचा द्य अर्थात भेंडासिंह एउटा तान्त्रिक कथा र धार्मिक विश्वास। काठमाडौँ उपत्यकाका परम्परागत बस्तीहरूका बाटा, दोबाटो र चौबाटोमा विभिन्न आकार र प्रकारका लाम्चा तथा थेप्चा ढुङ्गाहरू देख्न सकिन्छन्। यसका कारणमध्ये एक हो नेपाल मण्डलका बासिन्दाहरूले ती ढुङ्गाहरूलाई तान्त्रिक शक्तिबाट निर्मित भैरवनाथ आजु र अन्य देवी देवताहरूका रूप मानेर गहिरो आस्था र विश्वासका साथ पूजा गर्दै आएका छन्। यस्तै यहाँका रैथानेहरूले भुइँ देवता मान्दै आएका तान्त्रिक देवतामध्ये एक हुन् भेंडासिंह देवता, जसलाई नेवारी भाषामा भ्याँचा द्य भनेर पुजिन्छ। भ्याँचा द्य भुइँ देवताका रूपमा विशेष महत्त्व राख्ने देवता हुन्। नेपाल मण्डलको कान्तिपुर नगरभित्र भेंडासिंह क्षेत्र हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 24 अन्तर्गत पर्छ। यस क्षेत्रको पूर्वमा जनबहाल केलटोल, पश्चिममा किलगाल किलाद्य, उत्तरमा खिउलो थाइमधु बाङ्गेमुडा र दक्षिणमा इराकी मस्जिद, इराकी बजार तथा बघ इन्द्रचोक रहेका छन्। भेंडासिंह नामाङ्करण भएको स्थानको ठिक चौबाटोमा रहेको सडकको खाल्टोभित्र भेडाको शिर आकारको ढुङ्गाको मूर्तिलाई नै भेंडासिंह देवता अर्थात् भ्याँचा द्य भनिन्छ। यसै भुइँ देवताको नामबाट यो स्थानको नाम भेंडासिंह रहन गएको हो। नेपाल भाषामा भ्याँचाको अर्थ हुन्छ भेडा र द्यको अर्थ हुन्छ देवता। यस भ्याँचा द्यसँग जोडिएका दुई किंवदन्ती कथाहरू रहेको पाइन्छ। पहिलो किंवदन्ती, प्राचीन कालमा कान्तिपुर नगरमा एक दुष्ट तान्त्रिकले नगरवासीलाई अत्यन्तै हैरान पारिरहेको थियो। उसको हैरानीबाट लोकजनलाई मुक्त गराउनका लागि राजाले आफ्नो तन्त्र सिद्ध भएका राजगुरुलाई त्यस तान्त्रिकलाई रोक्न आदेश दिए। राजगुरुले राजाज्ञा अनुसार तन्त्र प्रयोग गरी मृत भेडाको शरीरमा उक्त दुष्ट तान्त्रिकलाई प्रवेश गराए। त्यसपछि राजाले मृत भेडाको शिर छेदन गर्न लगाए। शिर चुतिएपछि त्यो शिर सहरभरि घुम्न थाल्यो र यसले सहरवासीलाई त्रसित तुल्यायो। तान्त्रिक राजगुरुले पनि त्यो धडविहीन शिरलाई पछ्याउँदै गए। अन्तत जहाँ अहिले भ्याँचा द्य ढुङ्गाको भेडाको शिर रहेको छ त्यही स्थानमा पुगेर अभिमन्त्रित अक्षता हानी शिरलाई जमिनमा स्थिर गराए। अभिमन्त्रित अक्षताको शक्तिले दुष्ट तान्त्रिकको शक्ति छिन्न भिन्न भयो र उसको आत्मा पोलेर विलाप गर्न थाल्यो। दुष्ट तान्त्रिकले राजगुरुसँग अनुनय गर्दै भने, म अब कहिले कसैलाई कष्ट दिने छैन, मलाई यस पीडाबाट मुक्त गरिदिनुहोस्। उसको अनुनय देखेर राजगुरुलाई दया लाग्यो। उनले अभिमन्त्रित अक्षताको प्रभाव केही कम गर्दै भने, अब उपरान्त दुनियाँलाई दुःख नदिनु, लोकजनले तिमीलाई देवता सरह पुज्नेछन्। त्यसपछि उक्त स्थानमा रहेको भेडाको शिरलाई भ्याँचा द्य भनेर पूजा गर्न थाल्यो। दोस्रो किंवदन्ती, माथि उल्लेखित चार किल्लाभित्र एक प्राचीन गुम्बज शैलीमा निर्माण भएको शिव पञ्चायन महादेव देग श्री भवानी शङ्कर महादेव मन्दिर रहेको छ। यो मन्दिरको भित्रको कुनाहरूमा विभिन्न देवी देवताहरूको स्थापना छ। मन्दिरको ढोकाको दायाँ पश्चिम नैऋत्य कुनामा श्री गणेश, बायाँ उत्तर पश्चिम वायव्य कुनामा श्री महालक्ष्मी, उत्तर पूर्व ईशान कुनामा श्री नारायण, पूर्व दक्षिण आग्नेय कुनामा श्री सूर्य भगवान, मन्दिरको मध्य भागमा श्री श्री शिव पञ्चायन महादेव विराजमान छन्। यो मन्दिरको पूजा परम्परा कपाली समुदायका पुजारीहरूबाट सञ्चालन हुँदै आएका छ। किंवदन्ती कथा, प्राचीन समयमा मन्दिरका पुजारीले शिव पञ्चायन महादेवको नित्य पूजा गरेपछि ढुङ्गाको बसाहालाई तान्त्रिक शक्तिको प्रयोगले उठाएर मन्दिरभित्र लैजान्थे। उनी महादेवलाई ढोक गराएपछि बसाहालाई पुनः बाहिर यथास्थलमा राख्थे। पुजारीसँगै सधैँ एक सेवक रहन्थ्यो। यो सेवकले पुजारीले विशाल ढुङ्गाको बसाहा उठाएर मन्दिरभित्र लैजाने क्रियालाई देखेर आश्चर्य मान्थ्यो। धेरै प्रयास गर्दा पनि सेवकले बसाहा उचाल्न सकेन। एक दिन उनले पुजारीसँग सोध्यो, गुरु, तपाईँले यो बसाहा कसरी उठाउनुहुन्छ? पुजारीले जवाफ दिए, यो तन्त्र शक्तिबाट सम्भव हुन्छ। सेवकले जिद्दी गर्दै भने, गुरु, मलाई पनि तन्त्र मन्त्र सिकाउनुहोस् न, ताकि म पनि यो बसाहा उचाल्न सकौँ। पुजारीले चेलाको जिद्दी देखेर उसलाई झुटो मन्त्र सिकाउने निर्णय गरे। उनले भने, हर हर भेडा घाँस खा मन्त्र जप।
यही मन्त्रले तिम्रो काम पुरा हुनेछ। चेलाले गुरुको वचनलाई शिरोपर गरी हरेक बिहान र बेलुका हर हर भेडा घाँस खा भन्दै मन्त्र जप्न थाले। केही दिनपछि मन्दिर परिसरमा उनको अगाडि एउटा भेडा देखा पर्न थाल्यो। यो क्रम दिनदिनै दोहोरिन थालेपछि चेलाले आफ्नो गुरुलाई यो जानकारी दिए। गुरुले भने, भोलि पनि भेडा देखा परे त्यसको दुईवटै सिङ समाएर तान्त्रिक शक्ति माग। यदि तिमीले तान्त्रिक शक्ति पायो भने म जस्तै बलवान भएर बसा उठाउन सक्नेछौ। भोलिपल्ट चेलाको अगाडि भेडा फेरि देखा पर्यो। उनले दुवै हातले भेडाको सिङ समाएर कराउन थाले, मलाई तान्त्रिक शक्ति देऊ। चेलाको यस्तो व्यवहारले त्रसित भएर भेडाले आफ्नो सिङ सहितको शिर त्यहीँ छोडेर शरीर लोप हुने गरी भाग्यो। यही घटनाको परिणामस्वरूप अहिलेको ढुङ्गाको भेडाको शिर रहेको ठाउँमा भेंडासिंह देवताको स्थापना भएको मानिन्छ। धन्यवाद।